सन्तोषी कुन जिल्लाको त्यो त थाहा छैन मलाई,
ए त्यो पनि थाहा छैन।
छैन।
ए
सन्तोषीको पहिला बुवा र सौतिनी आमा यहाँ घटेकुलोमा बस्नुहुन्थ्यो अरे भन्थ्यो।
हजुर हजुर
मैले बुवा पनि चिनेन, आमा त झुन्डेर मरेको रे, त्यो चाहिँ सुनेको।
हजुर।
अनि सानोमा आमा बित्नु भएपछि बुवाले सौतिनी आमा ल्याउनु भयो। सौतिनी आमा ल्याएपछि बुवाले डेराबाट पनि हामीलाई ल बाहिर गएर बस्नुलाई बाध्य गराउनु भयो। बुवाले सौतिनी आमा ल्याउनु भएको रहेछ सन्तोषीको। सौतिनी आमा ल्याएपछि उसलाई चाहिँ वास्ता नगरेको अवस्था रहेछ के तपाईँको।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। आज तपाईँहरूको माझमा हामीले एउटा दुःखद भिडियो केही दिन अगाडिदेखि जो सन्तोषी सुब्बाको विभत्सपूर्व हत्या भएको भिडियो तपाईँहरू माझ राख्दै आएका छौँ र आज पनि हामीले पशुपतिबाट उहाँको चाहिँ अन्तिम दाह संस्कार गरेको ती भिडियोहरू चाहिँ तपाईँहरूको माझमा राखेका थियौँ र अहिलेको सन्दर्भमा अझै पनि ती दोषी भन्नेलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ र अझै पनि अनुसन्धानको पाटोहरू चाहिँ बढेर गइरहेको अवस्था छ र आज हामी चाहिँ देख्न सक्नुहुन्छ सन्तोषी सुब्बाको धर्मबा उहाँसँग चाहिँ हामी केही कुराकानी राख्नेछौँ र उहाँले पनि मलाई यो बेलासम्म मलाई सबैले सहयोग गरिराख्नु भएको छ। ती सहयोग गर्ने महानुभावहरू भगवान रूपी दाजुभाइप्रति चाहिँ म सलाम गर्छु र उहाँहरूको चाहिँ केही विषयमा म बोल्छु भन्नुभएको छ र हामीमा चाहिँ आउनु भएको छ र हामी यो विशेष कुराकानी जोड्दैछौँ। दाइ, यहाँलाई स्वागत छ, नमस्ते। एकदमै हामी भावविह्वल भइरहेका छौँ।
नमस्ते। नमस्ते हजुर, हजुरहरूलाई पनि नमस्ते।
भर्खरै मात्रै आजै चाहिँ पशुपतिमा चाहिँ दाह संस्कार भइसकेको छ है। को को आउनुभयो? म सुरुमै त्यहीँबाट गएँ ल। को को आउनुभयो? उहाँको आफन्तहरू कोही आउनुभयो?
उहाँको आफन्त कोही पनि आउनु भएन। उहाँको आफन्त एकजना मेरो दिदीको छोरी भनेर भन्थ्यो, घटेकुलोमा हुनुहुन्थ्यो पहिला। अघि उहाँले म चाहिँ सन्चो नभएर सुतिरहेको छु, अस्ति सुनेर सन्चै छैन भनेर चाहिँ फोन गर्नुभएको थियो। पछि म एकछिनपछि फोन गर्छु, म कपाल काट्दैछु अहिले भनेको, त्यसपछि चाहिँ फोन गर्नु भएन। अनि दाह संस्कार गर्दाखेरि चाहिँ अब त्यहाँ अब अलिअलि सहयोग पनि गर्नुभयो। यसो त्यहाँ यता दाउराहरू यताउता किन्नुलाई त्यहाँ सुरज सानो गोचनको सुरज भाइले गर्नुभयो, सुरज भाइको साथीहरूले पनि गर्नुभयो।
हजुर हजुर हजुर
मसँग टिचिङ पनि गइदिनु भएको थियो। त्यसैले सानो गोचनको सुरज भाइ, सुरज भाइको साथीहरू सबै मिलेर सहयोग गर्नुभएको थियो।
हजुर। हामी पनि सन्तोषी दिदीप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, जो निर्दोष यस्तो अवस्थामा पनि निर्घात रूपमा यो विभत्सपूर्व हत्या भएको छ। यो एकदमै निन्दनीय छ। हामी भर्सना गर्न चाहन्छौँ, उहाँलाई श्रद्धाञ्जली पनि हामी व्यक्त गर्न चाहन्छौँ। कसले के सहयोगहरू गर्नुभयो र अहिले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि त्यो नि जोडिदिनुहोस् होला।
हजुर, सुरज थापा भाइ हुनुहुन्छ, उहाँको साथीहरू र उहाँले सहयोग गर्नुभयो।
हजुर
टिचिङ हस्पिटल जानुभयो, लासलाई ल्याउने कामहरू सबै उहाँले मिलाउनु भयो, सघाउनु भयो।
हजुर,
अनि जलाउने ठाउँमा पनि उहाँहरू बसेर सबै कुरो मिलाइदिनु भयो।
अलिकति ठुलो स्वरले बोलिदिनु ल।
हस्, म एकजनाले मात्रै त केही पनि गर्ने सम्भव सजिलो थिएन। सबै सजिलोको बाटो चाहिँ उहाँले मिलाइदिनु भयो, सबै सजिलोको बाटो उहाँले गराइदिनु भयो।
हजुर
त्यसमा चाहिँ मलाई उहाँहरू देखेर खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो।
हजुर। ए उहाँहरूले जो सहयोग गर्नुभएको छ।
हजुर,
हजुर, जो ती दोषी भनिएकालाई चाहिँ पक्राउ गरिएको छ, अहिले चाहिँ कानुनी पाटो चाहिँ कहाँ पुगेको छ, के छ बा तपाईँले बुझ्नुभयो केही?
अब कारबाही त नेपाल सरकारको प्रहरी सरहरूले राम्रै कारबाही गरिरहनु भएको छ। उहाँलाई कारबाही भनेको अब कानुनी हिसाबमा समातेर अगाडि बढाइरहनु भएको छ।
हो।
जहाँसम्म लाग्छ सरकार प्रहरी सरहरूले राम्रै गरिरहनु भएको जस्तो लाग्छ मलाई, राम्रै गरिरहनु भएको छ।
हजुर, हिरासतमा ल्याउनु भएको छ अहिले चाहिँ र सोधपुछहरू भइरहेको छ र प्रहरीको पनि यो चाहिँ ठुलो सफलतै हामी मान्न सक्छौँ।
हजुर हजुर हजुर
हजुर, अब तपाईँहरूले धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ र तर यो कुराहरू चाहिँ यो अवस्थामा चाहिँ हामी पनि एकदमै मनमा मुटुमा ढुङ्गा राखेर भन्नुपर्ने अवस्थाहरू हुन्छ होइन।
हजुर।
अब धेरै कुराहरू त आइसकेको छ, तपाईँहरूको चाहिँ अलिकति भनिदिनु न, कति वर्ष अगाडि भेट भयो र कसरी भेट भयो ती कुरा अलिकति भनिदिनु न भए।
मेरो भेट चाहिँ लगभग 18 वर्ष अगाडि चाबेल चोकमा राति 10 बजे राति भेट भएको थियो सन्तोषीसँग।
हजुर।
त्यतिखेर सानो बालक थियो, 9 वर्षको जति उमेरको थियो।
हजुर।
त्यो दिनमा म त्यहाँ चाहिँ अम्लेट खाएर बसेको थिएँ, बौद्धबाट आएको थिएँ, राति 10 बजे राति।
हजुर।
त्यतिखेर अनि मलाई आएर 1 रुपियाँ माग्यो। यो बच्चा सानोमा हिँड्ने बानी पनि रहेछ, बच्चा हिँड्ने बानी थियो।
हजुर।
पछि चाहिँ मसँग मलाई बुवा मान्ने, म कहाँ आएर बस्ने गर्नु थाल्यो।
हो।
अनि सानोमा हिँड्ने बानी चाहिँ अब अलिकति पशु पन्छीको आवाज निकाल्ने, अनि कसैले यसो
ए सानैदेखि पशुपन्छीको चाहिँ आवाज निकाल्नुहुन्थ्यो?
निकाल्ने, अब कसैले केही दियो भने ऊ खुसी भइदिने।
हजुर।
अब त्यो क्षमता चाहिँ भगवान्ले दिनुभएको।
हजुर।
एउटा दुइटा म्याउ म्याउ गरेर हिँड्थ्यो सानोमा। त्यसो गर्दा उसलाई कसैले मन पराउने, माया गर्ने, के खानु दिने, काहीँ मागेर पनि खाने, त्यस्तो गर्थ्यो रहेछ।
हो।
त्यो सानोमा लागेको बानी पनि उसले नछोडेको पनि देखिन्छ अलिकति। त्यसले गर्दाखेरि उसले राम्रो बाटो पनि समाउने, पहिला सुरुमा वातावरण नै बिग्रिएपछि आफ्नो आमा बुवाबाट राम्रो माया नपाएपछि
हजुर। तपाईँहरूको चाहिँ कति वर्ष अगाडि भेट भएको?
18 वर्ष अगाडि, हजुर,
आजभन्दा 18 वर्ष भनेपछि त्यो बेला चाहिँ सन्तोषी दिदी चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
9 वर्षको, हजुर।
9 वर्षको। उहाँहरूको चाहिँ खासमा परिवारमा चाहिँ को को हुनुहुन्थ्यो रहेछ? त्यो बेला चाहिँ कस्तो परिवारको हुनुहुन्थ्यो रहेछ? कसरी काठमाडौँ आइपुग्नु भएको रहेछ?
उहाँहरू कसरी काठमाडौँ आइपुग्नु भयो त्यो चाहिँ मलाई राम्रोसँग थाहा भएन। उहाँहरूको चाहिँ कस्तो भने बुवाले सौतिनी आमा ल्याउनु भएको रहेछ सन्तोषीको। सौतिनी आमा ल्याएपछि उसलाई चाहिँ वास्ता नगरेको अवस्था रहेछ के तपाईँको। वास्ता नगरेको अवस्था भएपछि सानो बच्चा यताउता भौतार दिँदै हिँड्दै डुल्दै त्यसै गरेर उसको दिन बित्ने गरेको रहेछ।
चाबेलमा भेट्नुभयो, त्यहाँपछि चाहिँ तपाईँले चाहिँ ल्याउनु भयो अनि धर्म छोरी बनाउनु भयो।
हजुर, बनाउने भनेको मैले म कहाँ आउने जाने बस्ने जाने त्यस्तै चाहिँ चलिरहेको थियो हाम्रो। अनि पछि चाहिँ मलाई बुवा मानेर आउने बस्ने गरिरहेको थियो। त्यो पनि उसलाई अब सानसानो कुरामा रिसायो भने नआउने, फेरि पछि आउने, त्यस्तै गर्थ्यो। बचपनमा अलि सानो खालको बुद्धि थियो उसको। त्यसले गर्दाखेरि अब उसको बुद्धि सुधार्नु पनि त्यति सजिलो छैन।
हो।
अब मैले भनेको कुरा हस् त भन्छ, कामले उसले बिर्सिने पनि होला, अलि लापरवाही पनि जस्तो भयो नि।
हजुर।
सानोमा शिक्षा दीक्षा सबै कुरो टाइम टेबल समय नमिलेको भएर उसकोमा चाहिँ त्यस्तो कमजोरी हुनु गयो।
हजुर।
समयको लागि वास्ता नगर्ने, जस्तै अब दुःख नबुझ्ने, अहिले के खानु पायो रमायो, एकछिनमा खानु पाएन भोक लाग्यो भन्यो, अलिक केटकेटी बुद्धि, मान्छे ठुलो भए पनि केटकेटी बुद्धि केही मात्रामा देखिन्थ्यो।
हजुर। हजुर। यो 18 वर्षको बिचमा चाहिँ उहाँले चाहिँ केही कामहरू गर्नुभयो अथवा यत्तिकै बस्नुभयो कि कसरी चाहिँ बिताइराखेको थियो?
काम त त्यस्तो खास केही पनि गरेन उसले। काम चाहिँ कोही कोही बेलामा आकल झुकल काम मैले हरायो भने गर्ने हो, होइन भने चाहिँ ऊ अब मसँग प्रोग्राममा मैले लान्थेँ स्कुलहरूमा, जस्तै उसको कला देखाउनलाई, उसको प्रतिभा देखाउनलाई हो, त्यो प्रतिभा देखाउनलाई चाहिँ मैले प्रिन्सिपल सरसँग कुरा गरेँ भने अनि एसेम्ब्लीको टाइममा चाहिँ देखाउने अनुमति हामीलाई पाइन्थ्यो।
हजुर। हो।
त्यो गरेको बापतमा हामीलाई चाहिँ विद्यार्थीबाट 5-10 रुपियाँ सङ्कलन गरेर कसैले हुनेले 150 सङ्कलन गरेर दिनुहुन्थ्यो। एकमुष्ट पार्दाखेरि कुनै ठाउँमा 2-3 हजार पनि हुन्थ्यो, कुनै ठाउँमा 1000-1200 पनि हुन्थ्यो, कुनै ठाउँमा 5-6 हजार पनि हुन्थ्यो।
हजुर हजुर।
एकनासको रकम त हुँदैन, 1000-1200 500-700 चाहिँ जति जुन स्कुलमा पनि दिनुहुन्थ्यो।
ए त्यसरी नै चल्दै थियो। तपाईँसँग आएपछि चाहिँ पढ्छु भन्ने त्यो कुराहरू चाहिँ निकालेन केही?
पढाउनलाई पनि हालिदिएको मैले, पैसा नपर्ने स्कुलमा, सस्ता स्कुल छ कि यहाँ पारी तपाईँको, त्यो विदेशी स्पोन्सर, विदेशी सहयोग स्कुल, त्यो स्कुलमा लगेर हालिदिएको।
ए हजुर। अँ।
मैले लगेर पुर्याइदिन्थेँ, पछि त नजाने भन्नु थाल्यो। त्यो स्कुलमा खाजा पनि खुवाउँथ्यो, खाजा खुवाएर खाजा खुवाउने, वर्षमा लुगा कपडा पनि दिने अलिअलि गरिबहरूलाई गर्थ्यो।
हजुर।
पछि त्यहाँ जानै छोड्यो, जानै मानेन। अनि नगएपछि मैले पनि त्यति वास्ता नगरेको जस्तो भयो। अब ठिकै छ नि त भन्यो। अलिक कन्ट्रोल गर्नु अलिक गाह्रो पनि जस्तो नि, अब काम हेर्नु कि उसलाई अब सिकाएर बस्नु मान्दैन।
हो, तपाईँ चाहिँ अब जुत्ता चाहिँ म ठेलामा लिएर सडकमा बेच्छु भन्नुभयो, तपाईँसँग कहिले काममाहरू जानुहुन्थ्यो उहाँ?
जुत्तामा त कहिले पनि गएन। पहिला पहिला चाहिँ बरफ बेच्ने काममा 1-2 महिना जति चाहिँ काम गरेको थियो। त्यो पनि यहाँभन्दा अलिक केटीकेटी उमेरमा भनौँ न, तपाईँको यहाँभन्दा 10 वर्ष अगाडि। पछि चाहिँ काम गर्नु छोड्यो।
अनि यतिकै उहाँ चाहिँ अब यताउति कार्यक्रमतिर जाने र बाहिरै प्रायः चाहिँ बस्नुहुन्थ्यो?
प्राय बाहिर बस्ने भन्दाखेरि आउनु त आउँछ, कुनै कुनै दिनमा उसलाई मुड चल्यो भने बाहिर पनि बस्थ्यो, कोठामा आउँदैन थियो।
ए हजुर। ए कहाँ चाहिँ जानुहुन्थ्यो त अनि?
जहाँ पनि घुम्नु जाने बानी उसको थियो।
हो, विशेष गरी चाहिँ पशुपतितिर र यो भ्रकुटी मण्डप आसपासमा चाहिँ बढी देखिन्थ्यो, धेरै दर्शकले भन्नुहुन्छ।
हो, जान्थ्यो।
हो।
पहिला पहिला भृकुटी मण्डपमा 2 दिनमा एक दिन त नगई नहुने, 2 हप्तामा कम्तीमा 3 पटक 4 पटक पुग्थ्यो भृकुटी मण्डपमा पहिला पहिला।
हो हो। के को लागि चाहिँ त्यसरी चाहिँ उहाँ चाहिँ जानुहुन्थ्यो?
त्यतिकै टाइम पास, मनोरञ्जन, टाइम पास, बच्चाहरू त्यहाँतिर कसैले मिठो बोली बोल्ने, कसैले आवाज सुनाइदियो भन्ने, काग कुखुरा, अनि त्यो बाबतमा केही पैसा दिने, त्यसरी नै त्यो त्यतिकै भुलिएको मान्छे के तपाईँको।
ए हजुर। हजुर। ए हजुर।
अब मान्छे अरू मान्छे स्कुलमा भुल्छ, पढाइबाट ठुलो मान्छे हुन्छ, ऊ चाहिँ त्यतिकै अल्मलेर केही उन्नति प्रगति ज्ञानबाट भएन। ज्ञान भनेको उसलाई एउटा पशुपन्छीको क्यारिकेचर गर्ने ज्ञान मात्र भयो, अरू ज्ञान त खासै त्यस्तो देखिएन उसमा।
हजुर हजुर। ए अनि हजुरले चाहिँ अब यहाँ चाहिँ दुईजना बस्नुभएको, पहिल्यैदेखि तपाईँ चाहिँ काठमाडौँ हुनुहुन्थ्यो?
काठमाडौँमै थिएँ म।
कसरी आइपुग्नु भएको थियो? तपाईँको चाहिँ को को हुनुहुन्छ नि परिवारमा?
मेरो परिवारमा पनि अहिले एकजना दाइ हुनुहुन्छ धनगढीमा, अरू कोही पनि हुनुहुन्न मेरो,
परिवारमा नि कोही हुनुहुन्न?
हुनुहुन्न। मेरो पनि अब सानोमा आमा बित्नुभयो। सानोमा आमा बितेपछि अहिले त म 52-53 वर्ष भएँ, 25 सालको जन्म।
हजुर।
अनि सानोमा आमा बित्नु भएपछि बुवाले सौतिनी आमा ल्याउनु भयो। सौतिनी आमा ल्याएपछि बुवाले डेराबाट पनि हामीलाई ल बाहिर गएर बस्नुलाई बाध्य गराउनु भयो। नबसको डेरामा भन्ने जस्तो व्यवहार देखिन्थ्यो। त्यसपछि हामी सानै बेलाबाट अर्काको काम गर्ने, अर्काको भाँडा मोल्ने, यताउता गरेर जीवन हामीले चलाएर हिँडेर आजको दिनसम्म भनौँ बाँचेको छ।
हजुर। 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 कुन जिल्ला भन्नुभयो तपाईँको?
यो चाहिँ काभ्रे पाँगो जिल्ला पहिलाको, अलि मेरो नागरिकता चाहिँ नक्सलको हो।
हजुर हजुर। ए यहीँको बासिन्दा हुनुहुन्छ अहिले तपाईँ?
नागरिकता चाहिँ यहाँको।
हजुर।
अब हामी मान्छे गरिब भए पनि नागरिकता चाहिँ यहीँको छ।
हजुर।
अब मेरो नागरिकता चाहिँ मेरो साउजीले काम गर्ने मान्छे भनेर बनाइदिनु भएको 33 वर्ष पहिला।
ए हजुर हजुर। उहाँ चाहिँ कुन जिल्लाको हुनुहुन्थ्यो?
यो नक्सलको, नक्सल छ नि अघि हामी जुन ठाउँबाट आयौँ नि, सन्तोषी कुन जिल्लाको त्यो त थाहा छैन मलाई, छैन।
सन्तोषी चाहिँ? ए त्यो पनि थाहा छैन? ए
सन्तोषीको पहिला बुवा र सौतिनी आमा यहाँ घटेकुलोमा बस्नुहुन्थ्यो अरे भन्थ्यो।
हजुर हजुर।
मैले बुवा पनि चिनेन, आमा त झुन्डेर मरेको रे, त्यो चाहिँ सुनेको।
हजुर।
आमा चाहिँ झुन्डेर मरेको, बुवा चाहिँ देखिनँ मैले।
अनि सौतिनी आमा बुवा छ भनेर चाहिँ भन्थ्यो।
ए हजुर हजुर
तर ऊ धेरै जस्तो मकहाँ आएर बस्थ्यो पहिलादेखिबाटै।
हजुर। सन्तोषी चाहिँ तपाईँको धर्म छोरी।
छोरी मैले नागिदा बनाइदिएको छु, नागिदा बनाइदिएको छु मैले नक्सलबाट।
हजुर हजुर हजुर। हो हो। तपाईँको धर्म छोरी सन्तोषीजीलाई पनि विदेश चाहिँ लाने केही कुराहरू भइरहेको थियो र यो लकडाउनको कारणले चाहिँ रोकिरहेको अवस्था थियो र अहिले चाहिँ यस्तो दुर्घटना घट्यो भन्नुहुन्छ कि बाहिर जाने प्रोसेस नै थियो सन्तोषीजीको?
त्यो अफर त हामीलाई कतैबाट पनि थिएन, किनभने अब हामी एउटा राम्रोसँग अब हामी गरिब मान्छे पर्यो, गरिब मान्छेलाई कसैले पनि अब अन्तर्वार्तामा चाहिँ सबैले सहयोग गर्नुभयो, तर हामीलाई यस्तो केही समस्याको लागि सहयोग गर्ने चाहिँ कतैबाट नै सहयोग गर्नु भएन।
ए हजुर हजुर। हो। ए हजुर हजुर।
साँचो कुरा हो नि।
हो हो
अन्तर्वार्ता अब फेमस त भयो, नाम मात्रै चल्यो, सहयोग चाहिँ कताबाट नै आएन हामीलाई खासै।
हो। अलिअलि आयो होला तर त्यति साह्रो आइदिएन होला।
अलिअलि भनेको तपाईँको भाग्य नेउपानेले दिनुभयो 20,000, त्यो चाहिँ 9,20,000 मान्छेले हेरेपछि दिनुभएको थियो, त्यो पनि 3 वर्ष पहिला।
हो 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 हो।
अनि इन्द्रेणी टेलिभिजनले एउटा आह्वान गरिदिनु भएको थियो, 25,000 पैसा अस्ट्रेलियाबाट पठाइदिनु भएको, त्यति हो।
हजुर। हो हो।
त्यो पैसाले 25,000 पैसाले चाहिँ हामी लुम्बिनी भगवान गयौँ, पाथिभरा माताकोमा गयौँ।
ए हजुर। हो हो।
त्यसपछि हामी बुटोल घुम्यो, बुटोलमा गयौँ। बुटोलमा हामीले 18वटा स्कुलमा देखायौँ। 12वटा स्कुलमा त प्रशंसा पत्र पाएको छ, प्रशंसा पत्र अहिले यहीँ छ, बुटोलमा पाएको।
हो हो हो।
अनि बिर्तामोडमा 7वटा स्कुलमा देखायौँ, बिर्तामोडमा 7वटा स्कुलमा देखाउँदा 4वटा स्कुलमा प्रशंसा पत्र दिनुभएको छ।
हजुर।
अनि पाथिभरा माताकोमा जाने बेलामा चाहिँ त्यहाँनिर ताप्लेजुङमा ठुलो महोत्सव रहेछ, त्यहाँ पनि प्रोग्राम देखाउनु पायो। त्यहाँ हामीले 8,000 सहयोग पाएको थियौँ पाथिभरा माताकोमा गएको बेलामा।
हो हो।
त्यसपछि फर्केर दार्जिलिङ गयो, दार्जिलिङ घुमेर आयो।
हो।
दार्जिलिङमा 3 दिन बस्यो, 2टा स्कुलमा देखायो।
हजुर।
त्यहाँ पनि अलिअलि पैसा दिनुभएको थियो हामीलाई।
ए हजुर।
एउटा स्कुलमा 2,000 आइसी दिनुभएको थियो, एउटा स्कुलमा 300 रुपियाँ आइसी दिनुभएको थियो।
हो हो हो।
त्यहाँ चाहिँ आइसी नोट चल्ने रहेछ।
यसै गरी चाहिँ जीवन चलिरहेको थियो, तर अहिले आएर चाहिँ यो विडम्बना, यो दुर्घटनामा परिएको छ र यो पापीलाई अथवा यो दोषीलाई चाहिँ कटघरामा ल्याइएको छ। अझै पनि अनुसन्धानहरू भइरहेको छ। पक्कै पनि दोषी उम्किन नपाओस्, हामी पनि यही भन्न चाहन्छौँ। र आम दर्शकहरू, सन्तोषी सुब्बाको शुभचिन्तक आम नेपालीले चाहिँ यही चाहिराख्नु भएको छ, कसरी हुन्छ दोषी उम्किनु भएन भन्नुहुन्छ। र धेरै दर्शकहरूले भन्नुहुन्छ अब बाबा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ होला, उहाँ वृद्ध हुनुहुँदो रहेछ। धेरैले त्यो जस्तो जिज्ञासाहरू पनि राखिराख्नु भएको छ बा।
अब मैले के भन्नु छ र भन्दाखेरि अब दुःखमा परेको मान्छे दुःखै अनुसारले जे हुन्छ जस्तो हुन्छ त्यही अनुसारले चल्छ भन्ने मैले मनमा सन्तोक लिएको छु।
हजुर
अब राम्रो भएछ भने राम्रै हुन्छ, दुःख पाएछ भने दुःखैमा डुबेर अब जीवन बिताउन सकिन्छ भनेर मैले सोचेको छु।
हजुर। ए त्यसै गरी चाहिँ
हजुर, त्यसै गरेर
तपाईँ चाहिँ अब व्यापार पनि जुत्ताहरू गर्छु भन्नुभयो है,
हजुर
अहिले पनि गर्दै आउनुभएको छ भने?
हजुर गर्दै आएको छु, चप्पलहरू बेच्ने काम गर्छु। खर्चको लागि अहिले त अलिअलि कमाउँछु, धेरै त कमाउँदिनँ, दिनमा 300-400 रुपियाँ, कोही बेलामा 400-500 रुपियाँ कमाउँछु नाफा।
हजुर हजुर। नाफा मात्रै। हजुर हजुर।
हजुर, 400 जति नाफा त म कमाउँछु। अब म काम गर्न सकुन्जेल।
हो हो। पक्कै पनि हामी यो दुःखद घडीमा छौँ, भावविह्वल हामी पनि छौँ, यहाँ पनि एकदमै शोकमा हुनुहुन्छ। म फेरि पनि हाम्रो तर्फबाट सन्तोषी दिदीलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भगवान्ले मृत आत्माप्रति चिर शान्तिको कामना गरौँ। हामी पनि यही प्रार्थना गर्नेछौँ, दिदी चाहिँ सँग चाहिँ हामी यही कामना गर्नेछौँ। र अब कार्यक्रमको हामी अन्त्यमा छौँ र तपाईँले धेरैलाई कुरा राख्नुभयो, तपाईँलाई पनि धन्यवाद। यो अवस्थामा हुनुहुन्छ र हामीले पनि केही तपाईँहरूको कुराहरू राखेका छौँ। केही भन्नुहुन्छ अन्त्यमा?
मेरो पनि तपाईँलाई धेरै धन्यवाद र दर्शकवृन्द महानुभावहरू हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, यही भन्न चाहन्छु। अनि हाम्रो नेपालको प्रहरी सरहरूले पनि मलाई सक्दो सहयोग गर्नुभएको छ।
त्यही भन्नु। हजुर
प्रहरी सरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। पक्कै पनि कानुनमा भएको कारबाही त हुनेछ दोषीलाई, तर कस्तो चाहिँ भइदिएको भए, यस्तो भइदिएको भए भन्ने केही छ तपाईँलाई?
हजुर, दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ, कडाको भन्दा कडा सजाय हुनुपर्छ भन्न चाहन्छु। हाम्रो नेपाल सरकारलाई, नेपाल सरकारसँग म त्यही आश राखेर भन्न चाहन्छु, कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर, हस्, नमस्ते।
हस्, धन्यवाद बा तपाईँलाई।